नमस्ते सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई हृदयदेखि एकपटक फेरि पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। आज म तपाईहरू समक्ष एउटा नयाँ नौलो तर सायद हेर्नलाई त्यति मिठो नहोला, तर हेर्नै पर्ने, सुन्नै पर्ने अनि अनुभव गर्नै पर्ने एउटा छोटो आयाम लिएर आएको छु। धेरैवटा सामग्रीहरू पस्के, 1000 भन्दा बढी भिडियोहरू पोस्ट गरे। ती नितान्त व्यक्तिगत, स्वार्थपूर्ण, आफ्नै जीवनमा बगेका श्रृङ्खलाहरू मैले पस्के। आज भने म तपाईहरूसँग एउटा छोटो वृत्तचित्र जस्तै, तर वृत्तचित्र नहुन पनि सक्छ, कतै क्यामेरामा कैद भएका मसिना मसिना अंशहरू जोडेर एउटा कथा उन्दैछु, पस्कँदैछु। सुनिदिनुहोस् ल, अनि हेरिदिनुहोस् है। मन लाग्यो भने सुझाव दिनुहोला, होइन भने यसो फुर्सदको बेला हेरिदिए पनि पुग्छ। साँच्ची यो समालबुङ हो। समालबुङ कस्तो अनौठो नाम, मलाई प्यारो लाग्ने नाम समालबुङ। मेरो स्पन्दन स्पन्दनमा सदा रहिरहने नाम समालबुङ। यो चाहिँ नि इलाम जिल्लामा पर्छ, नेपालको पूर्वी जिल्ला इलाम, अनि इलामको पूर्वी पालिका सूर्योदय नगरपालिका, अनि सूर्योदय नगरपालिकाको पनि सुदूर पूर्वी गाउँ वडा नम्बर 5 समालबुङ। सुन्दर छ, हजुरहरू आउन सक्नुहुन्छ यहाँ हेर्नलाई। समालबुङ यत्तिकै राम्रो छैन नि, यहाँको भूधरातल अनि यहाँको जो प्राकृतिक छटाहरू छन् नि यहाँका अद्भुत अद्भुत छन्। जब वसन्तको बहार आउँछ हाम्रो गाउँमा, बाफ्रे, कोइलीको आवाज, कुकुरको आवाज, देउछर चराहरूको आवाज अनि बिछट्टै मनपर्ने ती रोकीहरू जब कराउँछन् नि घर आँगनमा आएर भँगेराहरू, आहा, मलाई स्वर्ग चाहिँदैन, मलाई मरेर पनि समालबुङमै बस्नु छ, मलाई मरेर पनि स्वर्ग जानु छैन। त्यति प्यारो छ यो ठाउँ, त्यति प्रिय लाग्छ मलाई मेरो गाउँ। तपाईँलाई पनि सायद तपाईँको जन्मेको ठाउँ उत्तिकै प्यारो लाग्छ होला जति मलाई मेरो प्यारो समालबुङ लाग्छ। अनि यो प्यारो समालबुङ किन मलाई प्यारो लाग्छ थाहा छ? मेरा पिता पुर्खा यहीँ बितेका, मेरा आमा बुवाले सिञ्चित, पसिनाले सिञ्चित बारीको कान्लाहरू आज पनि लमतन्न पसारिएर मेरा भोकहरू मेटिरहेका छन्। जब मलाई प्यास लाग्छ नि, यहाँका कलकल बग्ने पानी, मूल फुटेर आएका पानीहरूले प्यासको त्यो तृष्णाहरू मेटाइदिन्छन्। अनि जब गर्मीको आभास हुन्छ, शीतल हावा चल्दिन्छ, मन शान्त हुन्छ। त्यस्तो ठाउँ छ समालबुङ। समालबुङलाई म नेपालसँग तुलना गर्छु, मेरो देश नेपालसँग। नेपालमा नि तराई, पहाड, हिमाल छ नि, त्यस्तै मेरो गाउँमा पनि तराई, पहाड र हिमाल नै छ। तल, मेरो गाउँदेखि तल अम्बिटार भन्ने ठाउँ छ, सुङतुङ भन्ने ठाउँहरू छन्, अनि महेन्द्र बेसी भन्ने ठाउँ पनि छ। त्यसलाई म सधैँ तराईसँग तुलना गर्छु। निकै उष्ण छ त्यहाँको परिवेश, गर्मी छ। नरिवलको बोटहरू यताकता हावाको झोकाहरूमा हल्लिरहेको देख्न पाउँछौँ त्यहाँ। सिद्धि र मेचीका कञ्चन पानीको बहाव त्यहाँको सुन्दरताको अर्को प्रतीक पनि हो नि। त्यहाँ त पुत्काको महहरू पाइन्छन्, मौरी खेती गरिन्छन्, बाख्रा पालन गरिन्छन्। महेन्द्र बेसीमा त पहिला पहिला मनग्गे धान खेती पनि हुन्थ्यो। अहिले छोराहरू विदेशिएका छन्। कानुले बारीहरू नकोरिएका केश जस्तै बनेका छन्, कपाल जस्तै बनेका छन्। यद्यपि सुन्दरता भने हराएको छैन। अनि महेन्द्र बेसी, अम्बिटार र सुङतुङलाई नाघेर अलिक मास्तिर आएपछि पहाड सुरु हुन्छ। शान्ति बजारसम्म आएर पहाडहरू थुरिन्छन्। त्यसलाई म नेपालको पहाडी भेग भन्छु। अनि माथि चुच्चुरो बनेर सदा समालुङलाई हेरिरहन्छ एउटा डाँडो। भोजपुरको ट्याम्के डाँडा जस्तै, इलामको सिद्धिधुम्का जस्तै हाम्रो पनि त छ नि एउटा डाँडो। कतै कतै डाँडाको विषयमा विवाद पनि हुन्छ, तर विवाद लिनु हुँदैन। त्यो नेपालभित्रकै एउटा डाँडो हो, समालुङमा पर्छ। अनि त्यो डाँडाको नाम हो अन्तु डाँडा। राजकुमार दिपेन्द्रले पनि मन पराउनु भएको थियो अरे, त्यसलाई दिपेन्द्र शिखर पनि भनिन्थ्यो पहिला, तर अन्तु डाँडाले नै चिनिन्छ है। अन्तु डाँडा कति सुन्दर छ, तर अलिकति त्यहाँ काम चाहिँ भने बिग्रिएको छ। कस्तो थाहा छ? अन्तु डाँडामा धुप्पी लगाइयो, लगाउने मान्छेले जे गरे ठिक गरे, तर धुप्पीले बेठिक गरे क्या। धुप्पीले नजाराहरू छेकिदिएका छन्। हामी साना हुँदाखेरि अन्तु डाँडाबाट मेरो घर पनि देखिन्थ्यो तल हेर्दाखेरि। अन्तु डाँडाबाट कन्याम देखिन्थ्यो, अन्तु डाँडाबाट उत्तरतिरको हिमालहरू देखिन्थे, दक्षिणी भेगमा परेका टिस्टा नदीको टल्काइ पनि त्यहाँबाट देखिन्छ अहिले पनि, तर अलिकति सल्लाहको बोटहरूले छेकिदिएका छन्। हजुरलाई थाहा छ नि, अन्तु डाँडाबाट बिहानी मिरिमिरीमा सूर्य उदयको दृश्य अचम्मको देखिन्छ। हुन त अन्तु डाँडाभन्दा अग्ला डाँडाहरू पनि छन्, तर अन्तु डाँडाबाट जस्तो दृश्य देखिन्छ त्यस्तो दृश्य सायदै कहीँबाट पनि देखिँदैन। भनिन्छ नेपालमा सबैभन्दा पहिला घाम अवतरण गर्ने ठाउँ नै अन्तु डाँडा हो। यो भन्दा हजुरहरूलाई अचम्म लाग्छ होला, तर यसमा अचम्मै मान्नुपर्ने कुनै कुरा छैन। यसमा वैज्ञानिक तथ्य छ नि त। अन्तु डाँडाबाट सोझै बङ्गालको खाडी देखिन्छ, बे अफ बङ्गाल, भारत र बङ्गलादेशको बिचमा पर्ने समुद्र, त्यो देखिन्छ। अनि सूर्य त समुद्रको पल्लो छेउबाट उदाउँछ, त्यो हजुरलाई थाहा छ। अहिलेको ज्ञानी मान्छेहरूलाई यी सबै कुराहरूको ज्ञान हुन्छ है, मैले भनिरहनै पर्दैन। अनि त्यो समुद्रको पल्लो छेउबाट घाम उदाउँदाखेरि अन्तु डाँडाभन्दा अग्लो डाँडा त्योभन्दा अगाडि छैन, त्यसैले सोझै घामको किरण अन्तु डाँडामा अवतरण हुन्छ। यसो हेर्दा बिहान घामको झुल्काहरू जब अन्तु डाँडामा खस्न थाल्छन् नि, त्यसबेला सूर्यमा हलचल देखिन्छ, सूर्य हल्लिएको जस्तै देखिन्छ बिहानै। तर त्यो सूर्य हल्लिएको होइन नि, त्यो त समुद्रको छाल हल्लिएको। अनि समुद्रका पानीहरू जब छचल्किन्छन् त्यसबेला सूर्यको किरणहरू तरङ्गित हुँदाखेरि त्यो तरङ्गित सूर्यको किरणहरू जब हाम्रो नयनहरूमा परावर्तन भएर आइपुग्छ नि, त्यसबेला सूर्य उदयको दृश्य अद्भुत देखिन्छ। त्यसैले कार्तिक र मङ्सिरको मौसममा त्यो महिनाहरूमा आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्छ सोमालबुङमा। धेरै मान्छेहरू आउनुहुन्छ, हामी सधैँ स्वागत गर्छौँ उहाँहरूलाई। कतै अप्ठ्यारो पर्यो भने माफी माग्छौँ। हजुरहरू यदि आउनुहुँदाखेरि अप्ठ्यारो पर्यो अथवा तपाईँहरूलाई कुनै पनि प्रकारको पिर परेको थियो भने हामी माफी माग्छौँ र आगामी दिनमा त्यो पिरहरू हामी पर्न दिँदैनौँ। जे होस्, कार्तिक मङ्सिर सूर्य उदयको लागि साह्रै मिठो ठाउँ, प्रख्यात ठाउँ अन्तु डाँडा, जो सोमालबुङ वडा नम्बर 5 को शिरमा पर्छ। म सोमालबुङको कुरा गर्छु नि ल। पहिला हाम्रो सदरमुकाम इलाम, इलाम जिल्ला, त्यस पछाडि फिक्कल बजार, अनि त्यस पछाडि पशुपतिनगर। नयाँ बजार पछाडिको बजार हो। पहिला हाम्रो गाउँमा एउटा बजार थियो, शान्ति बजार, अहिले पनि छ। शान्ति बजारले सोमालबुङबाट टाढिएका, विदेशिएका हाम्रा छोराछोरी र सन्ततिहरूलाई पर्खेर बसेको छ आज पनि। शान्ति बजार एक्लै छ, तर अझै छ र रहिरहनेछ। सानो बजार, यति प्रख्यात हो नि शान्ति बजार। अब बाफरे, यसको इतिहासको बारेमा के भन्ने? भारतका भूमिहरूबाट, नेपालका विभिन्न भागहरूबाट, छिमेकी वाडाहरूबाट शान्ति बजारमा यति धेरै मान्छेहरू आउँथे। त्यसबेला शान्ति बजार मुस्कुराउँथ्यो। अहिले पनि छ शान्ति बजार, तर अलिकति गम्भीर छ। अहिले शान्ति बजार अलिकति गौड छ। खै म, तपाईँ र शान्ति बजार बिचमा के खटपटी छ? तादात्म्यता भन्छ नि, होइन? तादात्म्यता नमिलेको हुनसक्छ हामी बिचमा, त्यसैले शान्ति बजार अहिले एक्लिएको जस्तो भान हुन्छ। तर शान्ति बजार जीवित छ। त्यस बेला नि म सानो हुँदा शान्ति बजारमा मेला लाग्थ्यो। हामी रोटेपिङ खेल्थ्यौँ, काठबाट बनिएको। कति कराउनुहुन्थ्यो आमा खालहरू रोटेपिङ खेल्दा, कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। अझै मेरो कानमा गुन्जरित हुन्छ ती चिच्याटहरू। कति त इतिहास बने, किनकि ती सबै चिच्याउने आमाहरू सबै हुनुहुन्न अहिले। र उहाँहरूको चिच्याट मेरो कानमा गुन्जायमान भइरहन्छ। अनि शान्ति बजारमा नि दसैँमा दुर्गा पूजा लाग्थ्यो, नाटक मञ्चन हुन्थ्यो। ती नाटकको दृश्यहरू मानसपटलमा नाचिरहन्छ। एकपटक फेरि खोज्छ शान्ति बजारलाई मेरो मनहरू, तर खै कुन्नि पहिलाको दृश्यहरू मानसपटलमै सीमित छन्। सोमालबुङ कति सुन्दर छ। तल फेदीमा मेची खोला बग्छ, जो भारत र नेपालको सिमाना हो। अनि माथि अन्तु डाँडा छ, जसले सूर्यको किरण छरिरहन्छ। अनि बिचमा हामी छौँ, सधैँ मेहनत गरिरहन्छौँ। यस्तै यस्तै चल्दैछ सोमालबुङ। अनि यही गाउँ जहाँबाट अनगिन्ती मान्छेहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडिरहन्छन् चरा जस्तै। कति फर्किन्छन्, कति फर्किँदैनन्। दुःख लाग्छ। कति त फर्के नि, तर नआउने गरेर फर्के। मेरो सोमालबुङलाई माया गर्ने मान्छेहरू कहिले नउठ्ने गरेर पनि फर्के। घटनाहरू कति छन् सोमालबुङसँग जोडिएका, खै बिर्सनै सक्दिनँ। कतिले भन्छ गाउँ छोडे प्रगति गरिन्छ, खै मलाई त आफ्नोभन्दा धेरै गाउँको प्रगति हेर्ने मन छ, जानै मन लाग्दैन। म त यहीँ मर्छु होला, थाहा छैन भविष्य के हो के हो। सोच्दा सोच्दै निकै वसन्त पार गरिसक्यो।
अनि सुनाउन मन लाग्छ नि आफ्नो गाउँको कथा। नेपालीहरूको सबैको गाउँको कथा यस्तै त छ। आमाहरू बितेर जानुभयो, बाबाहरू बितेर जानुभयो, कति बाबाहरू, कति दाईहरू, भाइहरू बितेर जानुभयो यहाँबाट। मृत्यु शाश्वत सत्य हो नि, खै स्वीकार्नै पर्छ भन्छ। आज गाउँमा बुद्ध भित्रिएको छ। अशान्त मनहरू आज शान्त बन्दैछ। त्यही शान्तिप्रिय वातावरण मैले तपाईँलाई देखाएको नि। कति हेर्नु है, खाना खाएको, सुँगुर काटेको, हाँगा काटेको, फुल रोपेको, बारी खनेको, बजार डुलेको, यति मात्रै जिन्दगी हो र? जिन्दगी रमाइलो मात्रै होइन जस्तो लाग्छ। जिन्दगी त सम्मिश्रण हो, सुख र दुःखको बिचमा हामी छौँ। भनिन्छ नि, जिन्दगीको बारेमा कुरा गर्न त कति मन लाग्छ। भनिन्छ नि, मान्छे जन्मदा सास हुन्छ अरे, नाम चाहिँ हुँदैन अरे। जन्मिन्छ त नाम हुँदैन नि त, होइन? अनि जब मान्छे मर्छ नि, त्यस बेला नाम चाहिँ हुन्छ अरे, तर सास हुँदैन अरे। त्यसैले यो सास र नाम बिचको यात्रालाई जिन्दगी भनिँदो रहेछ। सास लिएर जन्मिन्छौँ, नाम लिएर मर्छौँ। यो बिचमा हामी के के गर्छौँ, कहाँ कहाँ जन्मिन्छौँ, कता कता डुल्छौँ, एउटा इतिहास बनेर जान्छ। तर बाँच्नु यसरी, म भन्ने गर्छु कि बाँच्नु यसरी कि तपाईँको बचाइले अर्काको मृत्यु नहोस्। तपाईँ बाँचिरहँदा अरूलाई पिर पर्छ भने त्यो बचाइ बचाइ हुँदैन। म बाँचिरहँदाखेरि मेरो बाँच्नुको अर्थ छैन, अथवा म बाँच्दा अरूलाई पिर पर्छ भने सायदै मैले मर्नुपर्छ, र मैले मर्दा अरू बाँच्छ भने साँच्चै म मर्नुपर्छ। अनि मैले बाँचिरहँदा अरूलाई सुख मिल्छ भने मैले बाँच्नु पनि पर्छ। भन्नुको अर्थ जीवन दोषरहित बाँच्नुपर्छ, जिन्दगीलाई बुझेर बाँच्नुपर्छ। हाँसी मजाक, ख्याल ठट्टा, रोदन क्रन्दन, यो सबै छँदैछ। त्यो सँगसँगै जीवनलाई बुझ्नु पनि पर्छ। जिन्दगी अनमोल छ। 84 लाख जुनी पश्चात एउटा जुनी पाइन्छ, त्यो हो मान्छेको जुनी। र भगवान्ले प्रत्येक मान्छेलाई एउटा न एउटा उद्यम गर भनेर नै पठाएको हुन्छ धरतीमा। र हामीलाई थाहा छैन कि प्रत्येक मान्छे मरिसके पछाडि पुनर्जीवित भएको हुन्छ, पुनर्जन्म भएको हुन्छ। तर जो अचेत भएर मरेका हुन्छन् ऊ सचेत भएर जन्मिँदैनन्। फेरि जो मर्दा नै सचेत भएर जन्मेको हुन्छन् ऊ पुनर्जन्मदा पनि सचेतै भएर जन्मन्छन्। त्यसैले उसले आफ्नो पुनर्जन्म थाहा पाउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, energy can neither be created nor be destroyed, but it can be transformed from one form to another. शक्तिलाई न नष्ट गर्न सकिन्छ न निर्माण नै गर्न सकिन्छ, तर शक्तिलाई एउटा रूपबाट अर्को रूपमा रूपान्तरण गर्न भने अवश्य सकिन्छ। त्यसैले हामी कहिल्यै मर्दैनौँ। हामी मर्छौँ त हाम्रो पुनर्जन्म हुन्छ, हामी स्वर्ग जान्छौँ अरे नि त मरेपछि। स्वर्ग कहाँ हो थाहा छ हजुरलाई? तपाईँ पनि स्वर्गमा बसेर आउनु भएको छ, तपाईँलाई थाहै छैन। म पनि स्वर्ग बसेर आएको छु, मलाई पनि थाहा छैन। मरिसके पछाडि हाम्रो आत्मा एउटा आमाको कोखमा जान्छ। जुन कोखमा गए पनि त्यो कोखमा बसेको ठाउँलाई हामी स्वर्ग भन्छौँ। आमाको गर्भ भनेको नै स्वर्ग हो। त्यहाँ स्वर्ग भनेको कस्तो अरे नि त भन्दा यस्तो आनन्दै आनन्द भएको ठाउँ भनेको स्वर्ग हो। न भोक लाग्छ, न प्यास लाग्छ, न गर्मी हुन्छ, न जाडो हुन्छ, न दुख्छ, न पीडा हुन्छ।
न खुसी हुन्छ न दुःख हुन्छ। त्यो ठाउँलाई स्वर्ग भनिन्छ। आमाको गर्भमा 9 महिनासम्म बस्दा म पनि बसेर आएको छु। न मलाई दुख्यो, न मलाई पोल्यो, न मलाई गर्मी भयो, न मलाई जाडो भयो, न मलाई भोक लाग्यो, न मलाई प्यास नै लाग्यो। मलाई सिर्फ आनन्दै आनन्द भयो। बस स्वर्ग त्यही हो। त्यसैले प्रत्येक मान्छे मरिसके पछाडि फेरि अर्को आमाको गर्भमा जान्छ। तर आफ्नो पुनर्जन्मलाई थाहा पाउनको निम्ति जुन जन्ममा हामी अहिले छौँ त्यो जन्ममा सत्कर्म गर्नुपर्छ। तब मात्र हामी आफ्नो पुनर्जन्मलाई याद गर्न सक्छौँ। प्रिय दर्शक महानुभावहरू, आज मेरो ठाउँमा बुद्धको अवतरण भएको छ। बुद्धको सन्देश प्रवाह भइरहेको छ। मेरो मन फुरुङ्ग भएको छ। यी सबै कार्यहरू जो भइरहेको छ गाउँमा, मेरो मन साँच्चै शान्त भएको छ, स्निग्ध भएको छ। द्वन्द्व नचाहने मान्छे हामी, शान्तिप्रिय मन भएको मान्छे हामी, हामीलाई शान्ति वातावरण मनपर्छ। यो सब गर्नमा, यो सब हुनुमा एउटा चेतन मनको आवश्यकता पर्छ। गाउँमा शान्ति बहाली गर्नु, गाउँमा समृद्धिको उजागर गर्नु, गाउँ मुस्कुराएको हेर्न चाहनु ठुलो मन चाहिन्छ। अनि त्यो ठुलो मन भएको मान्छे नै सच्चा मान्छे हो जस्तो लाग्छ मलाई। आज यहाँ जे हुँदैछ नि त्यो हजुरलाई थाहा छैन। यहाँ भूमि पूजन हुँदैछ। मेरो गाउँमा एउटा विशाल गुम्बा बन्दैछ। सम्भवतः धेरै ठुलो खर्च लाग्छ यसमा, करोडौँ इन्भेस्ट हुन्छ यहाँ। तर सपना ठुलो साँचेको छ र यो सबै हुनुको पछाडि एउटा मान्छेको हात छ, गाउँलाई माया गर्ने मान्छे। उहाँ हुनुहुन्छ मेरो आफ्नै चेली, मेरो दिदी सुमित्रा लाबुङ, जो आज इङ्ल्यान्डमा बस्नुहुन्छ। उहाँको जीवनको सङ्घर्षको कथाहरू थुप्रै छन् जहाँ मैले यहाँ भन्न सकिरहेको छैन। उहाँले जीवनमा कति सङ्घर्ष गर्नुभएको छ। आज होला उहाँसँग धेरै पैसा होला, धन सम्पत्ति होला, नेपालदेखि बाहिर उहाँको सम्पत्तिहरू जोडिएका होलान् र विगतका दिनहरूमा दिदीले गर्नुभएको दुःख पीडाका कथाहरू ती अलिखित छन् र कसैले लेख्दैनन् पनि ती कुराहरूलाई। मान्छेले दुःखलाई देख्दैनन्, दुःख गरेको पनि देख्दैनन्, तर गर्ने मान्छेलाई थाहा हुन्छ पीडा भनेको के हो भन्ने कुरा। आज गुरु रिम्पोछे हाम्रो गाउँमा आउनु भएको छ भूमि पूजाको लागि। उहाँले भूमि पूजन गरिसके पश्चात सायद यहाँ गुम्बाको निर्माण हुन्छ। यद्यपि समय धेरै लामो लाग्न सक्छ निर्माण कार्यमा, किनकि उहाँले पनि दाताहरू जुटाउनु पर्ने हुन्छ। आफूमै भएको पैसाले यो सम्भव पनि छैन। तर विदेश गएर पैसा कमाएर विदेशकै जीवनयापन गरिरहँदा पनि आफ्नो गाउँलाई सम्झेर गाउँलाई यसरी सुन्दरीकरण गर्नु, गाउँको बारेमा सोच्नु यो महान कार्य हो। त्यसैले हामी सबैले यो कुराको अनुकरण गर्नुपर्छ। खुसी लागेको छ आज मलाई त्यो दिदीको भाइ हुनलाई, जसले यत्रो महान कार्य गर्नलाई सोच गरेका छन्, आँट गरेका छन्। सुमित्रा लाबुङ एउटा नाम मात्रै होइन, एउटा बृहत मन पनि हो। उहाँले गर्नुभएको कार्य सफल र असफल हुनुको पछाडि हाम्रो पनि हात हुन सक्छ। उहाँको कार्यलाई सफलता दिलाउनको निमित्त सिङ्गो समालबुङले सोच्नुपर्ने हुन्छ। राज्यले प्राय गाउँहरूलाई देख्दैनन्। राज्यको नजरमा गाउँहरू भनेको तुवालोले ढाकेको बस्तीहरू मात्रै हुन्। जब बस्तीहरूलाई तुवालोले ढाकिदिन्छन्, दृश्यहरू धमिलो बन्दै जान्छन्। कता कता धमिलो नजाराहरू सरकारको आँखामा हुन्छन्, ती नजाराहरू गाउँका हुन्छन्। गाउँलाई देख्दैनन् सहरले, तर देश चलाएका छन् गाउँले। यो देश रेमिटेन्सले धानेको देश हो। रेमिटेन्स गाउँबाट आउँछन्, किनकि गाउँका अधिकांश युवाहरू बाहिर देशमा छन्, तेस्रो मुलुकमा, जसले 24 घन्टा खटेर आफूले कमाएको पैसा मार्फत भित्राएको रेमिटेन्सले देश धानेको छ। भ्रष्टाचार गर्न पनि पुगेको छ, महल ठड्याउनलाई पुगेको छ, राजनीतिमा उथलपुथल गर्नलाई पुगेको छ, सबथोकलाई पुगेको छ रेमिटेन्सले। ती गरिब छोराहरूले पठाएको, जसको धनी पूर्जा मालिकको हातमा हुन्छ, अर्काको घरमा धनी पूर्जा थन्काएर प्लेन टिकट गरेर कमाएको पैसाले पठाएको रेमिटेन्सले देश निर्माण भएको छ। तर बुझ्दैनन् सरकार, देख्दैनन् गाउँ। गाउँ देख्ने त यी यस्तै दिदीहरू चाहिन्छ, दाईहरू चाहिन्छ। धन्यवाद फेरि पनि एकपटक सुमित्रा दिदीलाई, गाउँलाई सम्झिदिनु भएको छ। आज एकपटक मन भक्कानिएको छ। यो उदार मनप्रति फेरि एकपटक नमन। म सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई परिचय दिलाउन चाहन्छु, छोटो परिचय। दिदी जो इङ्ल्यान्डमा बस्नुहुन्छ उहाँलाई देखाउन चाहन्छु। ल,
एउटा बाँच्नेको आधार अथवा चाहिँ एउटा यो एकदमै के अरे अब मुटुसँग हार्टसँग जोडेको रिलेटेड गुरु धर्मगुरुप्रति सम्मान व्यक्त गर्दछु। अनि पुनः ठुलो गुरु, त्यस पछाडि कन्टिन्यू सबै गुरुहरू, तपाईँहरूले धेरै दुःख कष्टको साथ यहाँ पाल्नुभई हामी माझ एउटा बाँच्नेको धेरै ठुलो आधार म भन्छु, किनभने एउटा धर्म चाहिँ एउटा मृत्युसँग रिलेटेड भएकोले गर्दाखेरि यो एउटा चाहिँ एकदमै अब महत्त्वपूर्ण जुन चाहिँ कुरो चाहिँ हामीले एक्सप्लेन गरेर अथवा हामीले चाहिँ यो त्यो वाचन गरेर सकिन्न। यस्तो विषयहरूमा हजुरहरूले यो समाल रुमको सूर्यनगरमा।
यो गुम्बा निर्माण गर्ने एउटा कार्य छ, अति नै महत्त्वपूर्ण। यो गुम्बा निर्माणको जुन हामीले फाइदा भन्नुपर्दाखेरि एउटा हामीले शिक्षा र धार्मिक शिक्षा, त्यसै गरिकन हामी सबैले एउटा राम्रो मान्छे बन्ने एउटा ठाउँ एउटा पाउने, त्यसै गरिकन हामी सबैले बुद्ध धर्मको जुन मार्ग हामीले अध्ययन गर्नु पाउने, त्यसै गरिकन गुम्बाबाट हामीले जन्मदेखि मृत्युसम्मको जुन पूजाहरू पाठहरू लामा गुरुहरूबाट गर्नु पाउने जुन एउटा, त्यस कारणले हामीले यो धर्ममा हाम्रो मन र वचन, त्यसै गरिकन शरीर यो धार्मिक अवस्थाबाट हाम्रो एउटा शान्ति ल्याउने एउटा हामीलाई यो मौका पाउने भएको हुनाले यो गुम्बा निर्माणको एउटा आवश्यक। गुम्बा निर्माण भएपछि हामीले यसबाट अर्को लाभ भनेको हामी आफैले धर्म अध्ययन गरेर न्युने बस्न सक्ने, त्यसै गरिकन मोन्डोहरू बस्न सक्ने, त्यसै गरिकन जुन बुद्धको जति पनि ज्ञानहरू छ त्यो हामीले गुरुहरूबाट लिन सक्ने, त्यो भएको हुनाले गुम्बा निर्माणको जुन एउटा आवश्यक, गुम्बा निर्माणको जुन पुण्य, त्यो सबै हामीले लिन सक्ने। जुन अहिले हामीले सामाजिक र आर्थिक र धार्मिक जुनै कार्यबाट हामीले यो जुन एउटा गुम्बा निर्माणको लागि सहयोग गर्नुहुन्छ, जुन जग्गा दान दिनेदेखि लिएर जग्गाको सहयोग गर्नेदेखि लिएर जति पनि सहयोग गर्नुभएको छ, यिनीहरू सबै हामीले पुण्य चाहिँ के हुन्छ भन्दाखेरि भगवान् बुद्धकै नजिक पुगेर भगवान् बुद्धकै छेउ हामी सुन्नु पाएर यो संसारबाट जुन त्यागेर हामी बुद्ध प्राप्त गर्न सक्ने र जहिले पनि हामी जन्म जन्मसम्म भगवान् बुद्धको शिक्षक भएर धर्म पाएर हामी बुद्ध हुन सक्ने एउटा हामीले यो मौका पाएको हुनाले हामी यसलाई एकदम लाभ लिनुपर्छ र खुसीको एउटा मान्नुपर्छ हामीले यसलाई योगदान गर्नु भन्ने। त्यस कारणले हामीले ढुङ्गा एउटा मात्रै टिपेर जस्तै बालुवा मात्रै सहयोग गरे पनि यो गुम्बा निर्माणको ठुलो पुण्य जुन यो सागा दावाको महिना विशेष महिना भएको हुनाले हामी सबैले यसलाई राम्रो विचारले अगाडि बढ्नुपर्छ। त्यो भन्दै पछि पनि हामीले यो धार्मिक कार्यक्रम या वार्षिक कार्यक्रम र महिनामा हामीले सिक्नुपर्ने धर्म सिक्ने भन्दाखेरि हामीले छ्यो लामा गुरुहरूले पढ्ने छ्यो सँगसँगै आफूले पनि बिहान उठेपछि हामीले छ्यो के गर्नुपर्छ, ध्यान के गर्नुपर्छ, तिनीहरू सिकेर जुन माने मलमहरू सिक्ने त्यो हामीले सिक्नुपर्छ। र यहाँ त्यसरी सिक्यो भने चाहिँ हाम्रो समाजमा धार्मिक एउटा हिसाबको शान्ति, एउटा राम्रो भावना, त्यसै गरिकन यो धर्म चाहिँ बुद्ध धर्म चाहिँ फैलिएर जान्छ र हाम्रो समाजको लागि धेरै राम्रो हुने। त्यो भएको हुनाले हाम्रो गुम्बा नबन्दा पनि हामीले त्यो धर्म कार्यक्रमहरू राख्न सकिन्छ र गुम्बा बनिसक्यो भने चाहिँ हामीले ठाउँ पनि भएको हुनाले धेरै राम्रो हुन्छ। म पनि अब मेरो विचारमा अब यो गुम्बा छिटै बनिसकिन्छ र यो गुम्बा बनेपछि फेरि म फर्केर आउनेछु र तपाईँहरूसँग फेरि भेटघाट गरेर यो धर्मको पूजा, त्यसै गरिकन वाङ र त्यसै गरिकन धर्मको शब्दहरू हामीले त्यसको अभ्यासको लागि हामीले फेरि छलफल गर्नेछौँ। र त्यो भन्दै तपाईँहरू सबैलाई यो सागा दावाको महिनामा तपाईँहरू सबैले धार्मिक कार्यक्रम त्यसबाट लाभ लिनुहोस् र जुन एउटा हाम्रो मन, जुन एउटा वचन छ, शरीर सबै एउटा शुद्ध, यो जति पनि अकुशल कर्महरूलाई त्यागेर कुशल कर्मपट्टि लानुभयो भने हाम्रो यो गाउँ जुन एउटा देशमै शान्ति आउने, हाम्रो गाउँमा जति पनि बाधाहरू हुन्छ त्यो पनि हटेर जाने, धर्मले नै एउटा राम्रो वातावरण बनाउने भएको हुनाले हामी सबैले यो धर्मको लागि जुन तपाईँहरूलाई धेरै आस्था छ त्यसलाई पनि हामीले मनभित्र राखेर त्यसलाई अध्ययन गरेर त्यसलाई जुन एउटा भावनामा अभ्यासमा लान सक्यो भने धेरै राम्रो हुने एउटा ज्ञान उत्पन्न भएर भविष्यमा यो जुनी मात्रै नभइकन पछि पछि जुनीदेखि हाम्रो मन र हाम्रो यो धर्म चाहिँ बढ्दै बढ्दै गएर हामी सबै बुद्ध प्राप्त गर्न सकोस् भन्ने त्यो मलम साथ अनि आजको यो छोटो एउटा उपदेश यहीँ राख्छु।
आज यो सब मैले भनिरहेको छु केवल आफ्नो दिदीको लागि मात्रै होइन। मान्छे उद्धार ठाउँमै जन्मेर मात्रै पनि भइँदैन। म मेरो गाउँकै लागि बोलेर मात्रै पनि पुग्दैन। म समालुङमा बसेर अफ्रिकाको सुडानको भोकमरीलाई यहाँबाट महसुस गर्न सक्छु र सके भने, इच्छा शक्ति छ भने म खानेकुरा बोकेर अफ्रिकाको सुडानको त्यो भोकमरीमा परेका नानीहरूलाई पनि सहयोग गर्न सक्छु। र हाम्रो मन खै त आफ्नै गाउँको अभावहरू झेल्न त हामी सक्दैनौँ, त्यो त हामी देख्दैनौँ, गाउँकै दुःख त हामी महसुस गर्न सक्दैनौँ भने अर्काको देशको दुःख कसरी महसुस गर्ने? तर यहाँ इङ्ल्यान्डमै जन्मेका एउटा नागरिक स्टिभ गोडफ्रे, एउटा महान व्यक्तित्व, उहाँले नेपाललाई सोच्नु भएको छ। मेरो दिदीको श्रीमान सुमित्रा लाबुङको श्रीमान मेरो भेना स्टिभ गोडफ्रे, उहाँले यहाँ जत्रो गुम्बा बन्ने पनि त्यसको छत ढलाइको निम्ति म सम्पूर्ण खर्च बेहोर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। आज उहाँलाई सतसत नमन। स्टिभ गोडफ्रे इङ्ल्यान्डमा जन्मेर नेपालको भूमिलाई यति धेरै माया गर्नुहुने, उहाँको ससुराली गाउँ स्टिभ गोडफ्रेले यति धेरै माया गर्नुभएको थियो कि उहाँको वचनहरू पुरा होस्, बस भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु। एकपटक फेरि पनि म हजुरलाई स्टिभ गोडफ्रेसँग मिलाउँछु, हेर्नुहोस् है त।
So how is our place?
Beautiful.
Beautiful. I think, yeah, it's extremely beautiful.
Yes, really enjoy it. It certainly is, yes.
Yeah. Yeah, what is the difference between England and our place?
It's a totally different world. It's absolutely amazing here. The views, everything, the culture, it's totally different.
Things are natural, but it's yet to be developed.
Yes, exactly. Yes, yeah.
It's underdeveloped, no?
It's amazing. It really is. Yeah, really enjoy it here.
The way the people live here, it's purely different from your country.
It certainly is. Yeah, it's a simple life.
Simple life.
Yeah, but it is what it is. And I accept it as it is.
Yeah. Yeah.
It's amazing.
Don't you feel boring here?
No, not at all.
Not at all.
No, not at all. No. Just admiring the views all day long. You never get bored. Yeah, it's great.
Yeah.
Yeah, it's great.
Okay.
Yeah, I love it.
So, since we are from Nepal and he's my brother-in-law, I'm brother-in-law, and she's my sister, Sumitra Limbu.
Brother-in-law.
She stays in UK, England, and she got married with Steve Godfrey.
Steve. Steve, yes.
Godfrey.
Yes, Godfrey.
So you're purely welcome to Nepal, and I hope everything goes well.
Thank you.
You don't feel boring, and whatever you eat, whatever you drink will not affect your health. So I pray for God with that one.
Exactly. Yes. Thank you.
Because Nepal is really, it's full of natural beauty, but since it is underdeveloped, so I think we could not give you certain facilities that which you enjoy in England, that we can't.
Yes. No, oh, it's fine. Like I say, I accept everything as it is over here, so
Yeah.
Yeah.
yeah. I'm easygoing. Yeah.
Yeah, he's very easy person, and
Yes.
Yeah.
then he's very lovely person. Yeah.
Lovely person.
Thank you.
Yeah, he's access to everywhere. He's yeah, everywhere, and he's if I'm cook anything, and then they happily to eat, and then happy enjoying too.
Yeah, he can adopt everywhere. Everywhere. He will enjoy it. So, how do you like Nepalese food items?
Yeah.
Momo.
Momo.
Favorite. Very favorite Momo.
Yeah, Momo.
Oh, yes.
Yeah.
Yes, and the Gurkha beer. Yes.
Gorkha beer.
Yeah.
Yeah.
Gurkha beer and Momo.
And UK Desperado, right?
Desperado. Yes.
Okay, so thank you for visiting Nepal.
You're welcome.
Yeah, okay.
Namaste.
Brother-in-law.
Brother-in-law.
संसार कति निर्दयी छ नि, मृत्यु कति शाश्वत छ नि। आज मैले यत्रो धेरै कहानी जोडेर ल्याएँ, यत्रो धेरै कुराहरू बताएँ, बस अन्तमा एउटै कुरा भन्नलाई, आज स्टिभ गोडफ्रे रहनु भएन, उहाँ धरतीबाट विदाई भइसक्नुभयो। भर्खरै मात्र थोरै समय भयो स्टिभ गोडफ्रे अब यो धरतीमा रहेनन्। उहाँको चिर आत्माको शान्तिको निमित्त म यहीँबाट प्रार्थना गर्न चाहन्छु र प्रिय दर्शक महानुभावहरू, यी महान व्यक्तिको निम्ति केवल एक सेकेन्ड भए पनि प्रार्थना गरिदिनु होला। असल मान्छेको आत्माले स्वर्गमा बास गर्नुपर्छ र त्यो काम हामी सबैको प्रार्थनाले सम्भव हुन सक्छ। आज स्टिभ गोडफ्रे, जसले समालुङमा यति धेरै सहयोग गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो, आज उहाँ नै धरतीमा रहनु भएन। कति दुःख लाग्दो कुरा। भनिन्छ नि, असल मान्छेहरू कम बाँच्छन्, साँच्चै हो रहेछ। आज हाम्रो परम प्रिय भेना, नेपालीको ज्वाइँ, इङ्ल्यान्डवासी आज धरतीमा रहनु भएन। उहाँको पार्थिव शरीरप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। Long live Steve Godfrey. हजुरको आत्माले शान्ति पाउन्, स्वर्गमा बास गरून्। सदा सर्वदा स्टिभ गोडफ्रेको जन्म धरतीमा भइरहोस्। अलविदा, अलविदा, अलविदा Steve Godfrey, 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 Steve Godfrey, Godfrey.